हेलो हेलो नमस्ते हजुर, गुड मर्निङ झोरले।
यो ठ्याक्कै कालीगण्डकी खोरेघाटको पुल है यो।
सन्चै हुनुहुन्छ हजुर? म नि सन्चै छु हजुर। ठ्याक्कै म आज चाहिँ नि कालीगण्डकीको
चट्ट लाएर यहाँ हो घाम निस्किँदैछ।
पुलमा छ, खोरेघाटको पुलमा, ठ्याक्कै स्याङ्जा र पाल्पाको बर्डर, यसमा सिमानामा हजुरहरूले दृश्य मैले देखाइराखेको छु।
यो खोरेघाटको पुल भयो हैन। टक्कै यहाँ पुलदेखि यो छ
यो कालीगण्डकी खोरेघाटको पुलको है
कालीगण्डकी। आऊ न यता,
बाइकमा बस्न डराएर हिँडेछ।
बाइकमा यहाँ बस्नु डराएर हिँड्नु
हजुर। यो ठ्याक्कै म कालीगण्डकी के भन्छ अरे खोरेघाटको पुलमाथि छु। ठ्याक्कै मेरो जीवन सङ्गिनी मेरो बुढीको साथमा हामी ठ्याक्कै ससुराली गएर फर्किएको भन्नाले उता गाउँतिर गएर ससुराली हुँदै चापाकोट हुँदै अब बुटोलतिर हिँड्न लागेको। हल्का पुलको यो दृश्य है हजुरहरूले हेर्नुहोला। तल कालीगण्डकी छ हैन, यो हामी पुलको माथि छ।
पारिपट्टि यता ठ्याक्कै चाहिने यो पाल्पा
अब टक्कै यो बाटो जाने हो माथि निस्किने, ठ्याक्कै रामपुर टु बुटोलको बाटो सर्टकट पनि भन्छ अरे,
हैन। ल हामी अब लाग्यो फेरि हामी पारी लाग्ने हो फेरि है। अब फेरि चट्ट
गण्डकी अलि यता यस्तो यस्तो हेर्छ क्या मान्छे।
यो बाटो ठ्याक्कै निस्किएर हिँड्नुपर्ने। यो पारी छ, यो हो कालीगण्डकी, यो खोरेघाटको झोलुङ्गे पुल।
ल हिँड। ल गण्डकीहरू कस्तो छ
यहाँ मेरो बुढी माउ हिँड्दैछ पुलको माथि, यसो हिँड्ने भनिरहेको
टक्कै मानेको गण्डकी भन्नु
यी यो हेर्नु त, काली गण्डकी,
होइन। कालीगण्डकीको माथिको के है कालीगण्डकी।
राम्रो गण्डकी, हाम्रो गण्डकी
हाम्रो गण्डकी, राम्रो गण्डकी भन्छ कि काली गण्डकी हो यो।
यो क्या राम्रो
यहाँ बगिराखेको छ टक्क लाएर। यो ओ माथिदेखि आयो, यो माथि पारी खोरेघाट भयो यो होइन, माथि भयो यो माथि सेखाम माथि डाँडा देखिराखेको छ।
छ कालीगण्डकी।
यतातिर पुर्कोट छ होइन, यो पुल छ झोलुङ्गे पुल। टक्कै यहाँदेखि हिँड्नुपर्छ यसो टक टक टक। कस्तो लाग्यो तिमीलाई माइतमा?
राम्रो।
कस्तो भयो त माइतमा आएर? कति सालपछि आएको तिमी माइत?
3 साल
3 सालपछि आएको माइतमा टक्कै है। हुन्छ ल यता नि मलाई पनि देखाउ त। अब हामी जाने हो टक्कै कालीगण्डकी पुल सर्टै यो छ। कति मजा, कति धेरै। ल सबैले मेरो युट्युब च्यानललाई पनि लाइक सेयर कमेन्ट गरिदिनु होला है। अब ल हामी लाग्यो, अब हामी लागिन्छ अब है। ल यो लाग्छ अब रूपन्देहीतिर लाग्नु पर्यो।
रूपन्देही जान्छु। जन्मथलो छोडेर कर्मथलो।
अब यी अब स्कुटीमा दैकिने, अब स्कुटीमा ल समाउ त, स्टार्ट गर्छु। स्कुटी आइजाने हो रूपन्देही अब। ल चढ, ल चढ।
मिन्डे मिन्डे अल्टो लैजाने।
यसो सिनहरू देखाउँदै हिँडौँ, झार्ला नि फेरि अगाडि नल्याउ क्या, त्यहीँदेखि देखाउ नि चट्ट। ल स्कुटीमा ठ्याक्क माथि गएपछि पिच रोड निस्किन्छ।
नहेर्नु थियो अरू मात्रै हेर।
देखाउँ तल मेरो अगाडि नदेखेको त्यसो देखाउन।
त्यता देखाएको थियो, अलि लामाहरू सुन्छ त्यता।
कता कता गरे तल्लो बाटोमा
दुइटै दुइटै हो क्या माथि।
पहिला तल्लोदेखि थियो नि अन्त बाटो थियो नि त। हजुर, ठ्याक्कै यो रामदीको माथि यता पाल्पा साइडतिर रामदीको माथि यो पारामा आइपुग्यो हामी उतादेखि हिँडेर। यो रामदी माथि यति राम्रो सिन छ सबै। यो हेर्नु त तल रामदी खोला निलो क्या दामी देखिएछ है। तल रामदी खोला यहाँ, वाउ रामदी खोला है। ल पारीको सिन, घाम लागेको छ मजाले। ल ल ल हुन्छ यो राम। हजुर के छ बुढी माउले क्याटवाक गर्ने अरे मजा लिँदैछ बुढी माउले, मजा लिँदैछ, यो दृश्यको मजा लिँदैछ। ल अब यो हामी ठ्याक्कै भयो, अब हिँड्न लागेको है सट्ट लाएर। यो कालीगण्डकी ठक्कै तल सर र र र र र कालीगण्डकीको तिरै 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 तिर सर र। यो माथिल्लो बाटो नि छ। ल जाउँ। बुढीले फोटो खिचेर आइरहन्छ। ल ल सामु भयो क्या।
खोला खिच्ने हो क्या। राम्रो खोला। भयो अब उ गराउने हो र।
हो त्यहाँ बुटाको बाटो जोइनसम्म बनाउने रे।
झोलाको कि
ल
त्यही उ गर्ने
म चढ्छु क्या,
काट्नै पर्यो यहाँ, अरूभन्दा कस्तो जाडो भएको छ।
माथि गाउँ रहेछ।
स्याङ्जा जिल्ला
कति बज्यो?
आफ्नो आठमा गरिछ।
8 बज्यो।
गइन्छ। कतै नास्ता खाउँला।